कायम मुकायम प्रधानन्यायाधीश दीपकराज जोशीले फौजदारी न्याय प्रणाली, प्रहरी र सरकारी वकिलको समन्वयात्मक भूमिकाले मात्र प्रभावकारी हुने बताउनु भएको छ। महान्यायाधिवक्ताको कार्यालयद्वारा आयोजित सरकारी वकिलको केन्द्रीय अनुशिक्षण तथा वार्षिक कार्य समीक्षा कार्यक्रमको शनिबार काठमाडौँमा उद्घाटन गर्दै जोशीले फौजदारी न्याय प्रणालीलाई व्यवस्थित गर्नका लागि दुई निकायबीच समन्वय हुनुपर्ने बताउनु भएको हो। उहाँले पीडितलाई न्यायको अनुभूति दिलाउन, दोषीलाई कारबाहीको दायरामा ल्याई अपराधजन्य कार्य रोकी सुधार गर्न फौजदारी न्याय प्रशासन क्रियाशील रहनुपर्ने धारणा पनि राख्नुभयो। उहाँले मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074लाई कार्यान्वयनमा ध्यान दिन आग्रह गर्नुभयो।
फौजदारी न्याय प्रणाली, प्रहरी र सरकारी वकिलको समन्वयात्मक भूमिकाले मात्र प्रभावकारी हुन सक्छ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। अपराध अनुसन्धानलाई चुस्त बनाउन सम्बन्धित प्रहरी कार्यालय र व्यक्तिको विशेष भूमिका रहन्छ। सरकारी मुद्दा सम्बन्धी ऐन 2049को अनुसन्धान अधिकारीको भूमिका किटान गरेको, जुन अनुसार अपराधको सूचना प्राप्त भएपछि मुद्दा दर्ता गर्ने, सो सम्बन्धमा प्रमाणहरू लोप हुन नदिने र उपयुक्त व्यवस्था गरी चनाखो हुनुपर्ने र आवश्यकता अनुसार अन्य निकायसँग मतभेद माग्ने जस्ता कुराहरूमा अनुसन्धान पक्ष सक्रिय रहनुपर्छ र सरकारी वकिलको निर्देशनात्मक भूमिका यसमा कानुनले प्रष्ट रूपमा किटान गरिसकेको पनि छ। यस्तो गहन जिम्मेवारी बोकेको अनुसन्धान गर्ने निकायको भौतिक पूर्वाधार, वैज्ञानिक स्रोत साधन र कर्मचारीको व्यावसायिक दक्षता र क्षमताहरूको विशेष रूपमा ध्यान दिन पनि जरुरी हुन्छ।
त्यस्तै कानुन मन्त्री शेरबहादुर तामाङले आगामी एक वर्षभित्रमा संविधान कार्यान्वयन गर्न आवश्यक सबै कानुन संशोधन गरिसक्ने लक्ष्य सरकारले लिएको भन्दै विधिको शासन सरकारको उच्च प्राथमिकतामा रहेको जिकिर गर्नुभयो।
अहिले कानुन मन्त्रालयको तर्फबाट हामीले लागू गर्न खोजिएको, सरकारले लागू गर्न खोजिएको र संसदबाट पनि पारित भएर अगाडि बढिएका यी संहिताहरूको बारेमा प्रशिक्षण दिने कार्यक्रमहरू सञ्चालन पनि भइरहेको छ र अझै हामीले भदौ 1 गतेसम्म यो कार्यक्रमलाई अझै विस्तृत रूपमा लाने गरी, त्यसैले होला अब प्रहरीका महानिरीक्षकज्यूलाई पनि आज यहाँ राखिएको छ। किनभने फौजदारी मुद्दामा अझै बढी सरकारी वकिलभन्दा सबभन्दा पहिलो प्रिलिमिनरी अध्ययन गर्ने र त्यसको फाइल तयार गर्ने ठाउँमा प्रहरी प्रशासन नै हुने भएको हुनाले त्यो ठाउँलाई समेत पनि हामीले यसको बारेमा अवगत गराउनुपर्ने, जानकारी गराउनुपर्ने आवश्यकता रहेको छ। र तल्लो तहमा खास गरी गाउँपालिका, नगरपालिकाहरूमा हामीले जुन न्यायिक समितिहरू गठन गरेका छौँ, संविधानमै व्यवस्था गरेर त्यसको निर्वाचन गरेर गठन गरेका छौँ, ती समितिहरूलाई पनि हामीले कानुनका विषयमा धेरै कुराहरू अध्ययन गराउनु पर्नेछ।
कार्यक्रममा महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले सरकारी वकिल कार्यालयबाट सम्पादन हुने कामलाई छिटो, छरितो र चुस्त बनाउन, फौजदारी न्याय प्रणाली पूरा गर्न र विभिन्न संहितालाई कार्यान्वयन गर्न ध्यान दिन आग्रह गर्नुभयो।